सहिष्णुता, सामाजिक सद्भाव पनि बेवास्ता गरिएको र कुनै व्यवस्थापकीय क्षमता प्रदर्शन गर्न नसकेको र नेपाली समाज अराजकतातिर धकेलिन थालेको हामी प्रष्ट देख्दछौँ। त्यसपछि गएर अन्य कैयौँ क्षेत्रमा हामीले हेरिरहेका छौँ। राष्ट्रिय स्वाधीनताकै कुरा गर्नुहुन्छ भने बालेनजीले गरेको अभिव्यक्ति एक फेरा बोल्नुभयो उहाँले संसदमा, पहिलोचोटि नै उहाँ चाहिँ एउटा ठुलो तपाईँको चाहिँ विवादमा तानिने स्थिति आयो। त्यो मात्र होइन, भर्खरै तपाईँले हेरिराख्नु भएको छ सुस्तामा अरू सरकारको पालामा यति ठाडो हुँदैन थियो, आज दिनदिनै सुस्ताको जनताहरूले आतङ्क त्रास भोग्नु परिरहेको छ र सिधै भारतीय सेना आएर हाम्रो जमिन खन्ने रोक्ने काम गर्दाखेरि नेपालको सरकार चाहिँ मूक दर्शक बनेर होइन चुपचाप बसिरहेको छ। भन्नुहोस् न, यो जो परिस्थिति देखिन्छ होइन, यावत कुराहरू जनताका अधिकारका क्षेत्रकोहरूमा सङ्घीयताकै बारेमा पनि प्रश्नहरू उठिराखेको छ आज। भन्नुहोस् न, एकदलीयतातिर निर्दलीयता ढकेल्न थालेको भन्ने कुराहरू पनि उठिराखेका छ। यी सबै विषयबाट के देखिन्छ भने यो सरकार वास्तवमा विद्रोहको जनादेश अनुरूप नगएर होइन अर्कोतिर फर्केर एक प्रकारले सरकारकै पनि हालत हामी कस्तो देख्दैछौँ मित्रहरू भन्नुहुन्छ भने एउटा क्याप्टन विहीन जस्तो कि सरकारको क्याप्टेनै छैन क्या हो, यो सरकार कसले चलाएको छ भन्ने टाइपको पनि जनतालाई अन्यल पर्न थालेको के चालकविहीन सरकार जस्तो अथवा यसको केन्द्र कहाँनिर हो, कसले चलाइराखेको छ भन्ने जस्तो गम्भीर विषय आज चाहिँ देशको स्थितिमा देखिँदैछ। यो एउटा हामी तपाईँहरूसँग राख्न खोजेको कुरा हो। दोस्रो कुरा, अब योमा सबै शक्तिहरू अहिले चिन्तित छन् होइन। नेपालमा वास्तवमा चाहिँ एउटा सैद्धान्तिक वैचारिक ढङ्गले प्रशिक्षित भएका दलहरू भत्किएको अवस्था र देश चाहिँ अस्तव्यस्ततिर जान्छ कि भन्ने भइसकेपछि धेरैतिर बहस त नेपालको राजनीति एक प्रकारले अराजकतातिर एउटा असन्तुष्टितिर धकेलिएको देखिन्छ। सबै पार्टीहरूभित्र विवाद छ, सबै पार्टीहरूमा चलखेल छ, सबै पार्टीहरू तपाईँको लथालिङ्ग हुँदै गएको स्थिति देखिन्छ र देशलाई कसले सम्हाल्ने भन्ने प्रश्नहरू पनि यहाँ सायद पत्रकार बन्धुहरूलाई राम्रो थाहा छ होइन। देशको जिम्मा लिने गरी नयाँ ढङ्गले सोच्नुपर्छ भनेर अहिले बहस सुरु भएको छ होइन। जसलाई जिम्मा दिएको त्यहाँबाट अगाडि बढ्दा हल हुँदैन कि भनेर अर्को नयाँ ढङ्गले सोच्नु पर्यो भन्ने सम्मको स्थिति हामी चाहिँ देख्दैछौँ। अब त्यसपछि अलिकति त्यहाँ हामी हेर्छौँ देशको अर्थतन्त्र भत्किँदै गएको जस्तो, आज भोलिको नि हेर्दाखेरि रिमिट्यान्सको भरमा देश चलेको जस्तो, अब खाडी क्षेत्रको तनाव अन्तर्राष्ट्रिय शक्तिहरूको बिचको टकरावले गर्दाखेरि रेमिटेन्स पनि प्रभावित हुने जस्तो, अनि हुँदै हुँदै जाँदा उत्पादनमूलक कामहरू नहुने, आर्थिक क्षेत्रमा उत्पादनको नीतिलाई चाहिँ पक्र्न नसक्ने होइन, गर्न खोज्दाखेरि पनि त्यो अगाडि बढाउन नसक्ने जे चिज देखिया छ। राजनीतिक स्थिति नेपालको ठिक छैन, दलहरू एक प्रकारले चाहिँ सबै अस्तव्यस्त भएको जस्तो, जनतामा एउटा बेचैनी त्यहाँ पनि देखिएको छ। दोस्रो कुरा यो। अब तेस्रो कुरा कम्युनिस्ट आन्दोलन हामी बस्यौँ, छलफल गऱ्यौँ। एक प्रकारले भन्दाखेरि कम्युनिस्ट आन्दोलनको एउटा चरण लगभग लगभग पुरा भएको जस्तो हामी देख्छौँ र सबै कम्युनिस्ट पार्टीहरूमा एउटा बहसहरू चलिरहेको छ, कहाँनिर आइपुग्यो भन्ने कुराहरू हामी हेर्छौँ। र अब आज हाम्रो भनाइ के छ भने सबै पार्टीभित्रको बहसलाई हेर्दाखेरि कुनै एक दलले या चलाउने या एउटा नेताले मात्रै लिएर गइहाल्ने कम्युनिस्ट आन्दोलन देखिँदैन। यसको लागि हामी के देख्दैछौँ भने हाम्रो पार्टीको प्रस्ताव छ कि तपाईँको चाहिँ न्यू कम्युनिस्ट सेन्टर, नयाँ कम्युनिस्ट केन्द्र निर्माणको एउटा दृष्टिकोण सहित होइन फराकिलो तरिकाले कम्युनिस्ट मुभमेन्टलाई चाहिँ एउटा पुनर्गठन गर्ने, तर नयाँ प्रस्ताव सहित, नयाँ घोषणापत्र सहित, नयाँ दृष्टिकोण सहित लगेपछि मात्रै यो कम्युनिस्ट आन्दोलन युवाहरूको बिचबाट फेरि उठेर आउँछ। अहिलेसम्म गरिएका पछिल्लो दुई दशकमा कम्युनिस्ट नेता र कम्युनिस्ट पार्टीहरूबाट भएका भुलहरूलाई हेर्दाखेरि 70% वरिपरिको कम्युनिस्ट जनमत अहिले घटेर 22-25% पुग्जिन आइपुगेको छ र त्यो पनि उत्साहित छैन होइन। कैयौँ ठाउँमा जनताहरू चाहिँ छन्, तर यसको मतलब कम्युनिस्टहरू सिद्धिसके यो होइन। हामीले हेर्दाखेरि हाम्रो दृष्टिकोण के छ भने संसदीय तरिकाको एउटा राजनीतिक प्रभाव कम्युनिस्ट आन्दोलनमा जो देखा परेको थियो, लगभग लगभग सरकारमा पुगेर दुई तिहाईसम्म नजिक पुगेर कम्युनिस्टहरूले दुई तिनवटा प्रधानमन्त्रीहरू दिएर चलाउँदासम्म हेर्दाखेरि चाहिँ संसदीय कम्युनिस्ट एउटा चाहिँ राजनीति त्यहाँबाट मात्रै सोच्ने, केवल सरकारसम्म जाने फर्केर आउने र राज्यका निकायहरूमा उचित परिवर्तन गर्न नसक्ने कम्युनिस्ट आन्दोलन चाहिँ सायद अब सिद्धियो भन्ने हामी देख्छौँ र कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ अवधारणा दृष्टिकोणसहित रूपान्तरण गर्नुपर्ने र पुनर्गठन पर्ने जरुरी हाम्रो अगाडि हामी देखेका छौँ। यो सबैबाट हाम्रो निष्कर्ष के छ भन्नुहुन्छ भने अब कहाँ जान्छ त देश भन्दाखेरि नेपालको राजनीतिले पनि एउटा नयाँ निकास खोजेको छ। यहाँ हामीले भनेका छौँ अब चाहिँ चारवटा मित्र शक्तिहरूले गम्भीरतापूर्वक सोच्ने समय आयो। कम्युनिस्टहरू, देशभक्तहरू, त्यसपछि गएर समाजवादीहरू र लोकतन्त्रवादीहरूले।
फेरि पनि आफ्नो एउटा स्पष्ट सिद्धान्त र उद्देश्यलाई पकडेर जनतालाई एउटा दिशानिर्देश गर्दै यो सङ्कटको निकास दिने गरी सोच्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसमा कम्युनिस्टहरूले चाहिँ अग्रगामी भूमिका खेल्नुपर्छ भन्ने त छँदैछ, तर अहिले कम्युनिस्टको मात्रै कुरा भएन, देशभक्तहरू पनि चिन्तित छन्, समाजवादीहरू पनि चिन्तित छन्। सबै चिन्तित भएको अवस्थामा एउटा एकीकृत आन्दोलनको निर्माण गर्ने गरी सोच्नुपर्छ भन्ने हाम्रो कुरा छ। सँगसँगै अर्को कुरा के पनि छ त भन्दाखेरि सम्भवतः मान्छेले अनुमान पनि गरेका छन् र एउटा र अलि आश्चर्यपूर्ण कुरा के छ भने कति सत्य हो त्यो त तपाईँ पत्रकार साथीहरूलाई पनि अलिकति सूचना छ, तर हामी तपाईँहरू सहितको छलफलबाट हेर्दा अनौठो प्रकारले यो सरकारको दिनगन्ती सुरु गरेको जस्तो पनि हामी देख्छौँ। कति यथार्थ हो, कति तपाईँको अलिकति काल्पनिक हो, कति तपाईँको प्रचारात्मक हो, त्यो चाहिँ अलिकति आउँदा दिनहरूमा हेर्नुपर्छ। तर पनि होइन, विभिन्न बौद्धिक विज्ञ, बुद्धिजीवी, राजनीतिज्ञ, कूटनीतिज्ञहरूको बिचमा चाहिँ यो सरकारको दिनगन्ती सुरु भयो भने जस्तो पनि हामी देखिरहेका छौँ। र मान्छेले दसैँ तिहार अगाडि नै रहँदैन भने जस्तो, दसैँ तिहार पछि त यो भन्ने जस्तो होइन, अक्टोबर क्रान्तिको कुरा, फेब्रुअरीका कुराहरू अथवा जनताहरू असन्तुष्ट हुँदै जाने र अरू सबै एउटा प्रगतिशील शक्तिहरू, अग्रगामी परिवर्तन चाहने शक्तिहरूले अहिले भएन नै त भन्ने सोचिरहँदाखेरि हामी के देख्दैछौँ भने वास्तवमा हामीले चाहेको यो सङ्कटको एउटा निकास थियो, तर सङ्कटको निकास भएन, झन् ठुलो सङ्कटको भुमरीमा देश परेको जस्तो अनुभूति जनतालाई भएको छ। बालनजीको सरकारले जसरी सफलतापूर्वक नेतृत्व गर्छ कि भन्ने जनताको अपेक्षा थियो, झन् ठुला समस्यामा पर्दै गएको हामी देखिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अलिकति नेपाली जनताको अपेक्षा अनुरूप हुन्छ कि भन्ने जो चाहना थियो, राष्ट्रिय स्वाधीनता नै धरापमा पर्ने जस्तो देखिन थालेपछि हाम्रो भनाइ के छ भन्नुहुन्छ भने एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू, जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक, अनि त्यसपछि गएर आर्थिक, सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ। हामीले सबैसँग भेट गरेका छौँ, हामीले कम्युनिस्ट पार्टीहरूसँग, समाजवादी पार्टीहरूसँग, होइन, त्यसपछि गएर विभिन्न बुद्धिजीवी व्यवसायी साथीहरूसँग भेटेका छौँ र सबैको सुझाव हामीलाई के छ भने तपाईँहरूले चाहिँ अब अलिकति फराकिलो तरिकाले सबैसँग सहकार्य गर्नुहोस्। देश चाहिँ गम्भीर सङ्कटमा जाँदैछ, यसलाई बचाउने र यसलाई निकास दिने गरी चाहिँ नयाँ पहलहरू गर्नुपर्छ भन्ने छ र हामी त्यो दिशातिर एउटा वामपन्थी आन्दोलनलाई, समाजवादी आन्दोलनलाई, देशभक्त आन्दोलनलाई, लोकतन्त्रवादीलाई पनि केन्द्रीकृत गरेर अर्को एउटा निकासको ढोका खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ। त्यही अनुसार नै हामीले कामहरू अगाडि बढाएका छौँ। अरू बाँकी अब ठिकै छ, आर्थिक क्षेत्रमा पनि एउटा वास्तवमा डामाडोल जो हुँदैछ भन्ने हामीले हेऱ्यौँ। हामी चाहिँ एकदमै के हो भने आफ्नै खुट्टामा उभिने गरी अर्थतन्त्रको नीतिहरू निर्माण गर्नुपर्ने, रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने यावत कुराहरू छन् होइन। अब सुकुम्बासीहरूको कुरा त तपाईँहरूले देखिसक्नुभयो, मिटर ब्याजले पीडितको कुरा देखिसक्नुभयो, लघुवित्त पीडितहरूको कुरा तपाईँले हेरिराख्नु भएकै छ होइन। त त्यतातिर राज्य चाहिँ उदासीन जस्तो देखिँदाखेरि राज्यले यथाशीघ्र, सरकारले यथाशीघ्र त्यतातिर सोच्नुपर्छ, अन्यथा चाहिँ छिटै नै एउटा आन्दोलनको निर्माण गर्ने गरी जानुपर्छ भन्ने हाम्रो सोचाइ छ। यही कुरा मैले पत्रकार बन्धुहरूसँग संक्षिप्तमा राखेँ र तपाईँहरूका